माओवादी जनयुद्धताका 17,000 भन्दा बढी मान्छेको हत्या, अनेक किसिमको आतंक, राष्ट्रमा एउटा यति ठुलो अन्धकारको युग लिएर आयो। यसले नेपाललाई धेरै वर्ष पछाडि धकेलो। यति मान्छेको जुन हत्या आतंक मचाइयो, यो त्यसै यो अर्थहीन भएर गयो कि के भयो? यसको बारेमा यसलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
होइन, माओवादी युद्धमा लड्ने मान्छेहरूको बारेमा मैले कमेन्ट गर्न चाहन्न, किनभने उनीहरू परिवर्तनकै लागि लडे होइन। मुख्य कुरा तपाईँको चाहिँ नेतृत्वको प्रश्न हो, नेतृत्वले चाहिँ त्यसलाई कहाँ लग्यो भन्ने प्रश्न हो। तपाईँको के भन्दा डाइभर्सिटी भिसा भर्नका निमित्त तपाईँको चाहिँ साइबरमा जानेले देश बनाउँदैन कि त्यो शरणार्थी बन्नका निमित्त आफूलाई गर्वसाथ गएको छ। कमसेकम माओवादी युद्धमा लड्नेहरू त के भन्दा चाहिँ भुजाएर चाहिँ तपाईँको चाहिँ चना खाएर चाहिँ तपाईँको चाहिँ लडे नि, त्यो लड्नेप्रति चाहिँ मैले चाहिँ अपमान किन गरेँ? तर तपाईँको जनताको त्यो लडाइँलाई होइन तपाईँको गलत उद्देश्यका निमित्त प्रयोग गर्ने तपाईँको नेतृत्वको चाहिँ तपाईँको चाहिँ प्रश्न हो होइन। त्यसकारण त मैले तपाईँलाई अघि नै भनिसकेँ नि, अहिले तपाईँको चिन किन आयो त आफ्नो जनमत खोज्नका निमित्त भन्दा? किनभने जनमत त उसको त आखिर लेफ्ट जनमत हो, मेसिनरी पो तपाईँको चाहिँ पश्चिमाले चाहिँ तपाईँको चाहिँ कब्जा गरेको थियो र होइन। त्यसो भएको हुनाले तपाईँले भनेको के हो भन्दा रगतको मूल्य चाहिँ तपाईँको चाहिँ मर्दैन, रगतको मूल्य पनि मर्दैन र तपाईँको चाहिँ ती एजेन्डाहरू पनि तपाईँको चाहिँ मर्दैन। नेतृत्वले तपाईँको गद्दारी गर्ला, नेतृत्व चाहिँ तपाईँको चाहिँ विलिन भएर जाला, तपाईँको चाहिँ नेतृत्व चाहिँ तपाईँको चाहिँ समाप्त भएर जाला, तर एजेन्डा त तपाईँको चाहिँ मर्दैन। त्यसो भएको हुनाले माओवादी युद्धको एजेन्डा सकियो भन्ने कुरा होइन। अब जहाँसम्म तपाईँले भन्न खोजेको नन्दप्रसाद अधिकारीदेखि लिएर यो मुद्दा, नन्दप्रसाद अधिकारीको लास अहिलेसम्म किन राखिएको छ? तपाईँको राज्यले नन्दप्रसाद अधिकारीको लास चाहिँ तपाईँको किन जलाउन सकेको छैन? यो एकदम सिधा कुरा छ। अमेरिका होइन, अमेरिका युरोपियन पश्चिमा र चाहिँ तपाईँको सिआइएले होइन राजा ज्ञानेन्द्रसँग चाहिँ तपाईँको के भन्दा युवराज पारसलाई चाहिँ तपाईँको चाहिँ ब्याङ्ककमा चाहिँ तपाईँको चाहिँ स्लो पोइजन सहित राखेर चाहिँ तपाईँको चाहिँ बार्गेनिङ तपाईँको चाहिँ गरिरहेको छ। हेर्नुहोस्, एका तपाईँको चाहिँ छोराको कमजोरीमा चाहिँ तपाईँको बार्गेनिङ गरेको छ। नेपाली सेनाको चाहिँ तपाईँको के भन्दा कर्नलभन्दा माथिको धेरैको चाहिँ तपाईँको चाहिँ यहाँ हामीले नागरिकताको कुरा उठाउँछौँ, धेरैको चाहिँ तपाईँको युरोप र अमेरिकाको ग्रिन कार्ड छ। हेर्नुहोस्, अहिले तपाईँको लालबाबु पण्डितले ल्याएको चाहिँ तपाईँको चाहिँ विधेयकमा सबैभन्दा डिस्टर्ब गर्ने नेपाली सेनाभित्र छ। र नेपाली सेनाको तपाईँको शान्ति सेनाको नाममा 40 देखि 60 अरब चाहिँ तपाईँको राष्ट्रसङ्घको बजेट छ। त्यो बजेटभित्र तपाईँको नेपाली सेनाको नेतृत्व भनेको क्रिस्चियन डलरमा चुर्लुम्म डुबेको छ। हेर्नु, त्यो अहिले चाहिँ डमरू र त्रिशूल भनेको चाहिँ तपाईँको उही चाहिँ तपाईँको चाहिँ हिन्दुस्तानीहरूको चाहिँ देखाउने धर्मको दाँत जस्तो चाहिँ देखाउने धर्मको दाँत मात्रै होइन। त्यसले गर्दा नेपाली सेनाभित्र पनि समस्या छ। हेर्नुहोस्, हामी तपाईँको त्यो मेकानिजमभित्र पनि समस्या छ। हामीले तलका चाहिँ तपाईँको चाहिँ जनरल नेपाली सेनाका जागिर खानेहरूलाई भनेको प्रश्न होइन, जस्तो माओवादीका पनि तलका लड्नेहरूसँग चाहिँ तपाईँको चाहिँ हाम्रो प्रश्न होइन। लड्नेहरू त के भन्दा कमान्डरले आदेश दियो गयो लडे। नेपाली सेनाभित्र पनि तपाईँको के भन्दा कमान्डरले आदेश दियो गयो लडे। हामीले नेतृत्वको प्रश्नमा चाहिँ तपाईँको उठाएको छौँ र हामीले उठाएको प्रश्न के भन्दा मेसिनरीभित्रको चाहिँ तपाईँको प्रश्न उठाएको कुरा हो। त्यसले नन्दप्रसाद अधिकारीको लास राखेर त्यो पश्चिमाहरूले माओवादीसँग बार्गेनिङ गरेको छ। कुमार लामाको तपाईँको चाहिँ बेलायतमा राखेर पश्चिमाहरूले सेनासँग बार्गेनिङ गरेको छ। युवराज पारसको कमजोरीमा ज्ञानेन्द्रसँग बार्गेनिङ गरेको छ। यी बार्गेनिङ सबै पोइन्टहरूको अन्त्य भनेको तपाईँको चाहिँ अहिलेको तपाईँको संविधानको घोषणापछि यसको चाहिँ तपाईँको अन्त्य भएको छ होइन। त्यसले गर्दाखेरि तपाईँले भनेको अब अन्तर्राष्ट्रिय युद्ध अपराधका चाहिँ तपाईँको कतिपय केसहरू छन् होइन। अब त्यसलाई चाहिँ तपाईँको कसरी हल गर्ने भन्ने कुरा त्यो चाहिँ तपाईँको चाहिँ भोलिको अब कसरी हल गर्ने भन्ने कुरा तपाईँको चाहिँ भोलिको कुरा हो। अब अहिले तपाईँको के भन्दा जस्तो हेग भनिन्छ, हेग पनि के भन्दा क्रिस्चियनहरूले खडा गरेको होइन। सद्दाम हुसेनलाई उसैले मार्छ होइन। तर अब तपाईँको चाहिँ त्यहाँ चाहिँ उसको चाहिँ तपाईँको चाहिँ संसारका कुनै पनि मानवाधिकारवादीहरू भन्नेहरू चाहिँ तपाईँको चाहिँ बोल्दैनन् हेर्नुहोस् होइन। तर अब उनीहरूले तपाईँको चाहिँ माओवादी उसलाई कसरी अब तर गम्भीर कुरा के छ भन्दा प्रचण्डजीले प्रस्ताव गरेर मन्त्री परिषदको अध्यक्ष हुनुभएको खिलराज रेग्मी, उहाँ मन्त्री परिषदको अध्यक्ष हुनुभन्दा एक हप्ता पहिला उहाँले 471 मुद्दाहरू अन्तर्राष्ट्रिय अदालत हेगमा आकर्षित हुन सक्ने भनेर चाहिँ फैसला गरेर तपाईँको चाहिँ उहाँ मन्त्री परिषदको अध्यक्ष हुनुभएको छ। हेर्नुहोस्, अहिले अब हामीले त रेकर्डमा हेर्ने, भित्रका कुरा त हामीलाई थाहा छैन। रेकर्डमा हेर्दा माओवादी युद्धका 471 मुद्दाहरू हेगमा पुगेका छन्। र गिरिजाप्रसादले शान्ति सम्झौता गर्दा एउटा शब्द अहिले पनि तपाईँले चाहिँ भिडियो पल्टाएर हेरे हुन्छ, त्यो रेकर्डको कुरा हो। यो शान्ति सम्झौता हामीले त माफी दियौँ, तर अन्तर्राष्ट्रिय समुदायले तपाईँको नदिनु पनि सक्छ होइन। र यो नेपालको लागि त एउटा उदाहरण हो, किनभने यो माओवादी टेररिस्टहरू पनि शान्ति प्रक्रियामा आयो भनेर उहाँले माओवादीले निकै होच्याएर चाहिँ तपाईँको चाहिँ त्यो कुरा चाहिँ भन्नुभएको छ। त्यो रेकर्डहरू तपाईँले पल्टाएर हेर्नुभयो पनि भने पनि तपाईँले चाहिँ त्यो देख्नुहुनेछ। त्यसले गर्दा अब तपाईँको हेग भनेको पनि तपाईँको क्रिस्चियनहरूको चाहिँ तपाईँको चाहिँ ऊ हेर्नुहोस्। अब क्रिस्चियन र माओवादीको बिचमा कति कन्ट्राडिक्सन छ, मलाई सम्भव लाग्छ यो कुरा बुझेर नै बाबुरामजी क्रिस्चियनको रक्षाका निमित्त चाहिँ बाहिर निस्कनु भएको होला हेर्नुहोस्। किनभने उहाँहरूलाई अब अहिले सबैभन्दा जतिसुकै तपाईँले संसार ढाँट्न सक्नुहुन्छ, हेर्नु, संसारलाई तपाईँले झुट बोल्न सक्नुहुन्छ, जब तपाईँ एकान्तमा आफू बस्नुभयो भने तपाईँले आफूलाई आफूलाई ढाँट्न सक्नुहुन्न। त्यसैले माओवादी युद्धका हरेक अपराधमा तपाईँको माओवादी युद्धभित्र अपराध गरेकाहरूलाई चाहिँ तपाईँको चाहिँ के भन्दा पीडा छ। हेर्नुहोस्, त्यसो भएको हुनाले त्यो पीडा होइन, त्यसको चाहिँ तपाईँको नेतृत्व तहमा बसेकाहरूले चाहिँ तपाईँको चाहिँ बसेका बाबुरामजी जस्ताले बुझेका। त्यसो भए हुनाले बाबुरामजी तपाईँकोले यो संविधानप्रति चाहिँ तपाईँको चाहिँ असहमति राखेर यो संविधान चाहिँ तपाईँको जारी भइसकेपछि उहाँ जुन रूपमा चाहिँ तपाईँको निस्कनु भएको छ, मलाई लाग्छ तपाईँको उहाँ युद्ध अपराधबाट बच्न चाहिँ तपाईँको निस्कनु भएको छ। तर मलाई त्यो लाग्दैन तपाईँको चाहिँ, किनभने संसारमा सिआइएले प्रयोग गरेपछि कसैलाई तपाईँको चाहिँ मैले राखेको चाहिँ तपाईँको देखेको छैन। जुल्फिकार अली भुट्टोलाई तपाईँको चाहिँ फाँसी दिएको चाहिँ तपाईँको चाहिँ पश्चिमा सिआइए राज्य सत्ताले बेनजीर भुट्टोलाई प्रयोग गर्दै हत्या गरे होइन। राजा वीरेन्द्रको चाहिँ तपाईँको चाहिँ के भन्दा सिआइए सत्ताले हत्या गरे। हेर्नुहोस्, राजा वीरेन्द्रको हत्या भनेको नेपालको चाहिँ तपाईँको सिआइए सत्ताले गरेको हत्या हो। तपाईँको चाहिँ नेपाल तपाईँको दुई दुईवटा नेपाली सेनाको चाहिँ तपाईँको गणभित्र तपाईँको चाहिँ एउटा चाहिँ राष्ट्राध्यक्ष हत्या हुन्छ, नेपाली सेनाको प्रधान सेनापतिले त्यसको जिम्मेवारी लिँदैन, अनि राष्ट्रको प्रमुखले चाहिँ एउटा राष्ट्राध्यक्षको चाहिँ तपाईँको त्यति बेला पार्लियामेन्ट छ, नेपालको संसदले त्यसले राजा वीरेन्द्रको हत्याप्रति संवेदना पनि व्यक्त गरेको छ। त्यसो भएको हुनाले तपाईँ के छ भने अब माओवादी युद्ध अपराधको केस कसरी जान्छ त्यो भन्न सकिँदैन। जस्तो चाहिँ कम्बोडियामा के हो भन्दा पोलपोटको मृत्युपछि ती केसहरू उठाइयो होइन, ती केसहरूलाई अहिले चाहिँ तपाईँको अहिले चाहिँ उठाइसकिएको छ। पहिला अब भन्न त तपाईँको चाहिँ पोलपोटलाई पनि पश्चिमाले सहयोग गरेको थियो भनेर चाहिँ तपाईँको भनिन्छ, तर के थियो भन्दा त्यहाँको चाहिँ तपाईँको सेनालाई पश्चिमाले सहयोग गरेको थियो र लोन नोलले तपाईँको के थियो भन्दा नरोत्तम सिमानुकलाई मार्न चाहन्थ्यो होइन, नरोत्तम सिमानुकलाई मारेर अमेरिका कठपुतली सत्ता स्थापना गर्न चाहन्थ्यो। तर उसले चाहिँ त्यो नसकिसकेपछि रुसमा रहेको नरोत्तम सिमानुकलाई हटाएको चाहिँ घोषणा गर्यो। नरोत्तम सिमानुक चिनमा निर्वासनमा बस्नुभयो होइन। अनि पछि चाहिँ तपाईँको चाहिँ के भन्दा उहाँ चाहिँ तपाईँको चाहिँ के भन्दा छिमेकी चिनको सहयोगमा तपाईँको उहाँ गणतन्त्रभित्रको राजतन्त्रको अस्तित्वका साथ अहिले पनि कम्बोडियामा चाहिँ तपाईँको सिमानुक राजतन्त्र छ होइन। त्यसले गर्दा माओवादी युद्धका अपराधले मुक्ति पाउँछन् भन्ने कुरा मलाई लाग्दैन। किन लाग्दैन भने तपाईँको चाहिँ त्यो समयको चाहिँ तपाईँको पोलपोटका चिहान त अहिले खोदल्दैछ भनेदेखि र तपाईँ के भन्दा फुजीमोरीलाई तपाईँको चाहिँ पेरुको माओवादी युद्धलाई दबाउन्छ नि सिआइएले चाहिँ तपाईँको चाहिँ सहयोग गर्यो। आखिर फुजीमोरी त जापानको नागरिक रहेछ नि त, पछि फुजीमोरीले मानवाधिकारको हननको भनेर कारवाही गर्यो। भनेपछि संसारमा तपाईँको चाहिँ पश्चिमाहरूलाई रक्षा गरेको छैन। त्यसले गर्दा बाबुरामजीहरूका नाटक पनि धेरै चल्छन् भन्ने कुरा त मलाई लाग्दैन। हेर्नुहोस् होइन, अब दुई चारजना नबुझेका साथीभाइलाई चाहिँ तपाईँको एकछिनका लागि तपाईँको चाहिँ अल्मल्याउनलाई त होला, तर अन्तर्राष्ट्रिय शक्तिलाई त तपाईँको चाहिँ अल्मल्याउन सकिँदैन। त्यो पावर सेन्टरहरूलाई त तपाईँले अल्मल्याउन सक्नुहुन्न नि। तपाईँले सामान्य जनतामा एकछिन तपाईँले चाहिँ भ्रम छर्ने कुरा एउटा कुरा होइन। तपाईँको के भन्दा पावर सेन्टरलाई अन्तर्राष्ट्रिय शक्तिलाई त तपाईँले चाहिँ के भन्दा छल कपट ढाँटका कुरा गरेर तपाईँ चाहिँ कति दिन अल्मल्याउनुहुन्छ, एक दिन अल्मल्याउनुहुन्छ, दुई दिन अल्मल्याउनुहुन्छ, तिन दिन त तपाईँले अल्मल्याउन सक्नुहुन्न। त्यसकारण माओवादी को समयका युद्ध अपराधका घटनाहरू मुक्ति पाउँछन् भन्ने तपाईँको मलाई लाग्दैन।